गाइस, मेरो दिदी र म चाहिँ घुम्न आएको होइन। दिदी चाहिँ ऊ माथि छ, यो हाइकिङ गर्न आएको यहाँ काठमाडौँभन्दा। दिदी चाहिँ उता छ, फोन गर्दैछ। अनि हामी चाहिँ घुम्न आएको, अब यहाँबाट जाँदैछौँ। बिहानको भ्लगसँगै हाल्छु उसलाई, बाइक सिकाएको भ्लगसँगै यो भ्लग नि स्टार्ट हुन्छ गाइस। बिहान त्यो म अब यो भिडियो लास्टसम्म हेर्नु। बाइक त्यो त नहाल मलाई, बाइक सिकाएको त अर्कै छुट्टै हाल्छु त्यो भिडियो। अनि हाम्रो बाइक चाहिँ ऊ त्यहाँ राखेको छु, त्यहाँ चटपटे पानीपुरी पनि दामी पाउँछ। ल यति हिँड्दै स्याहाँ भइहाल्यो त मलाई त यार। यो जङ्गल हो है, मेरो दिदी र म चाहिँ जङ्गलतिर चोकतिर केटा चोकतिर भन्दै घुम्न आएको छौँ। अनि बाइक जाने बाटो भइदियो हुन्थ्यो नि यता, बाइक जाने बनाइदियो भने हुन्थ्यो कि यता रोडहरू। ल काठमाडौँ हेर्नु है, काठमाडौँ हेर न गाइस छ काठमाडौँ। ए हो काठमाडौँ सिटी। दिदी भ्लग बना न, ल न यहाँबाट खिच मेरो।
यो चाहिँ मेरो भाइ हो है, मेरो भाइ हो यो चाहिँ। गाइस, यो चाहिँ मेरो मोबाइल हो, तर अलिक महँगो छ कि।
जाऊँ न।
म त हिँड्नै सकिरहेको छैन, कसरी भ्लग ल।
यहाँ गाडी स्टामिना हेर्नु, स्टामिना हेर्नु एकदम।
यहाँनिर कसले दाउरा बनाएर राखेको रहेछ, यहीँ हो कि कस्तो दामी खाना यतै आयो भने त्यही त कपडा फोहोर हुन्छ, हामीले ओछ्याउने केही ल्याएको छैन।
यहीँ लिएर आउनुपर्ने छ त। गाई स्टामिना हेर न, स्टामिना। 3, 4, 5, 6, 7,
यो गर्दै गर्छ म यसको रेकर्ड गर्दिनँ है गाइस, म त अगाडि हिँडेको, म चाहिँ यसको रेकर्ड गर्दिनँ, म चाहिँ यसको रेकर्ड गर्दिनँ।
ले माथि जाने।
अनि म चाहिँ यस्तै छु गाइस, भयङ्कर राम्रै छु क्या म चाहिँ, त्यही भएर। ओ धेरै
नइन्डिया पनि धेरै उकालो नहिँडेको गाई हामी चाहिँ लगभग कति वर्ष भयो, धेरै उकालो नहिँडेर
59 साल भयो। ल बुढा, म हिँडेर आउँछु ल, मेरो भिडियो गर्दा।
उकालोमा त्यस्तो भिडियोमा है guys, post video please. Guys हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन, दिदी र म चाहिँ ऊ तल त्यहाँबाट आएको हामी चाहिँ लगभग हामीले समुद्र सतहबाट कति किलोमिटर भित्र आयौँ गाइस। हामी चाहिँ समुद्र सतहबाट 2500 मिटर माथि आइसक्यौँ। ऊ त्यहाँ छ काठमाडौँ भ्याली। अनि यहाँ चाहिँ के रहेछ, यो प्रतीक्षालय होला सायद, जाम त अब हामी यहाँबाट जाँदैछौँ, अझै के छ देखाउँछौँ हामीले है बाटोहरूमा, अब के कस्तो छ देखाउँछु मैले। मेरो च्यानललाई सब्सक्राइब गर्नु होला सबैजनाले, सब्सक्राइबै गर्नुहुन्न क्या, 4-5 जनाले हेर्नुहुन्छ। अब कति 58-59 भ्यू जाएको थियो, अनि त्यसमा नि अनि सब्सक्राइबरहरूले जम्मा 4% सब्सक्राइबर अनि 96% अनसब्सक्राइबरले हेर्नुभएको थियो कि त्यो भिडियोहरू। अनि त्यो भिडियो त्यतिले गरे भए त आमा 96 सब्सक्राइब बढ्थ्यो एउटै भिडियोमा। अब त्यति त नभए त्यति पनि आधाले गर्दा भयो। यो चाहिँ दामी छ ठाउँ चाहिँ। यहाँ चाहिँ केही काम हुँदै रहेछ, काम हुँदै रहेछ गाइज, यहाँ चाहिँ काम हुँदैछ यता। अनि हल्ला छ जेनेरेटर चलेर। के यस्तो जङ्गलमा के न के होटलहरू बनाउँदैछ क्या यता। यो होटल होला नि। अनि यति राम्रो छ होइन यहाँ मौसमहरू, यहाँ काठमाडौँमा अलिक गर्मी छ कि, काठमाडौँ तल छ नि त।
गाइस, त्योभन्दा नि राम्रै म छु है यहाँ।
अनि यहाँ चाहिँ अलिकति हावा चलिरहेको छ कि एकदम शीतल फिल भइरहेछ कि हामीलाई चाहिँ। सर्प हुन्छ होला त्यो जङ्गलमा? सर्प सर्प हुन्छ होला यहाँ?
के कहाँ खै
मैले त ब्यागिला छु, सर्पले टोक्दैन मलाई, मुग्लो हुन्छ नि त भित्र भेट्दैन। ल सल्लाहको रुख यो फोटो खिच्ने,
गाइस, यस्तो सल्लोको रुखमा चाहिँ हाम्रो घरमा चाहिँ म यो यति टुप्पो टुप्पोमा चढेर म दाउरा बनाउँछु भाइ।
झुट बोलिरहेको छ है गाइस, नपत्याउने कसैले नपत्याउने।
साँच्ची हो, कसम हो,
गफ नदे, मेरो अहिले 100-200 भ्युज कटिरहेको छ मेरो युट्युब च्यानलमा, गफ नदे कहिले
होइन कसम हो। हाम्रो घरमा मैले यस्तै रुखमा चढेर मैले दाउरा टिप्छु।
चढ्छ है गाइजहरूले, चढ्छ चढ्छ गाइज। मैले जिस्काएको रुख चढ्न मलाई चाहिँ, म चाहिँ सक्दैन थियो रुख चढ्न।
गाइस, यसलाई हाम्रोतिर पिरल भन्छ, हेर्नु त।
दिदी म कहिले रुख चढेर देखेको छस् भन्नु,
यसलाई पिरल भन्छ गाइस, यसलाई पिरल।
गोठमा हाल्छ यो। कहाँ गयो त्यो प्लेन खिचौँ भने कति दामी मनुष्य घरमा त्यो
अनि होइन, अनि हाम्रोतिर यस्तो पिरलको मुनि मुनि च्याउ हुन्छ, बुच्ची च्याउ।
दिदी त्यहाँ रहेछ बाटो त, कस्तो हेर्न।
उत्तरी है, कोही बात नहीं,
ए हामी यताबाट आउनु पर्ने, यहाँ रहेछ कि पुरै।
इधर भी है, कोई मसला नहीं आज इधर।
दिदी कस्तो गाउँको हाम्रो माथि वनतिर आए जस्तो फिल भयो नि, क्या हाम्रो वनतिर आएको जस्तो फिल भयो यार आज।
अनि यस्तो दाउरा एकछिन रोक्न तेरो घरमा म कहानी सुनाउँछु क्या।
कस्तो भने कति वर्ष पहिलाको याद। ल ल आइज न त,
म होइन गाइज, म घरमा दाउरा टिप्न जान्छु कि रोक्नु एकछिन, मेरो कुरा सुन न,
अब रोक्न, इन्टरभ्यू लिन्छु के, इन्टरभ्यू रोक्न यहाँ आइज नि।
मेरो कुरा सुन न पहिला, मेरो कुरा सुन न
हेर्नु न भोलाकार यस्तै फाल्छन् क्या मान्छेहरू, यस्तो फोहोर नगरौँ है।
गाइज। मेरो पछि पछि आउनु है।
ल ल ल भन्न तेरो कुरा ल के हो। यसलाई हाम्रो प्योर लोकल भाषाबाट सिउँतो भन्छ है।
यसलाई हाम्रोतिर सिउँतो भन्छ, अनि यो चाहिँ हाम्रो औली सल्लो भन्छ। यो चाहिँ हाम्रो गाउँतिर हुँदैन क्या, हाम्रोतिर लेकवाला सल्लो हुन्छ, त्यो चाहिँ अर्कै हुन्छ, त्यसको टुप्पो टुप्पोमा हुन्छ क्या, खोटो हुन्छ गाइस, खोटो। अनि यस्तरी लाइटर पार्न बित्तिकै आगो सल्किन्छ।
अनि कहानी सुन न, कहानी के सुनाउँछु भन्थ्यो।
अनि सुन,
हाइकिङ गर्ने ठाउँ त यहाँ रहेछ गाइज, लट्ठीहरू लिएर आउनु पर्ने
पनि बिर्सिल्याएको छु, सुनाउँदै दिनँ त मेरो रोक न, म कहानी सुनाउँछु, रोक।
यहाँ आइज न, यहाँ
हो, यस्तै हुन्छ हाम्रो घरतिर, मेरो पछाडि।
यस्तो फोहोर हुँदैन
अनि यस्तै ठुल्ठुलो रुखमा हामी दाउरा बनाउँछौँ गाइस। म त दाउरा चाहिँ रुखको मात्र लिन्छु क्या, अनि अलि हल्का पनि हुन्छ नि त।
दिदी, हाम्रो सल्लोहरू यति ठुलो हुँदैन होइन।
यो चाहिँ औली सल्लो, यो चाहिँ ठुलो हुन्छ, हाम्रोतिरको लेकवाला सल्लो हुन्छ क्या।
हाम्रो चाहिँ के हुन्छ भने हाँगाहरू धेरै हुन्छ क्या, चढ्न सजिलो हुन्छ। यिनीहरूको हाँगा चाहिँ टुप्पैमा हुने रहेछ।
अनि त्यसपछि त्यो सल्लोको दाउराहरू रुखको चाहिँ हल्का हुन्छ क्या। हामी यस्तै ओह्रालोमा हो भारी बोकेर जाने, ऊ त्यहाँदेखि चिप्ल्यो भने कसम भारी तल पुग्छ क्या।
के होइन
अनि हामी गाउँतिर हामी गरिब मान्छे होइन, जुत्ता पनि राम्रो हुँदैन, मेरो त भारी कति चिप्लिसकिरहेछ।
कसम भने दिदी यस्तैमा त भारी बोकेर जान्थ्यो होइन।
अनि यस्तो क्या, फेरि भारी बोकेर बिस्तारै गयो भने झन् चिप्लिन्छ, अलिक छिटो छिटो जान्छ नि। यसलाई पिरल भन्छ है गाइज, यो लास्ट चिप्लाउँछ।
यो चाहिँ हामी गोठमा हाल्छौँ। यो
अनि हाम्रोतिर चाइनाबाट जुत्ता आउँछ, ग्यामी जुत्ता, त्यो लगाएर गयो भने अलि
ग्यामी जुत्ता पनि होइन, ग्यामपौला। हाम्रोतिर प्योर भाषाबाट चाहिँ ग्यामपौला भनौँ।
ग्यामी जुत्ताले चाहिँ अलिक चिप्लाउन्न, त्यही भएर हामी ग्यामी जुत्ता अनि त्यो मुनि बोटीवाला जुत्ता हुन्छ, त्यो जुत्ता पनि भन्छ
त भन्दै गरेँ भिडियो
एकछिन। अनि यस्तो हुन्छ क्या, हामी दाउरा बनाएर राख्ने चाहिँ यस्तै समथल देखाउनु देखाउनु, यस्तै हामी ऊ त्यतादेखि दाउरा लिएर यस्तै समथल ठाउँमा राख्छौँ हामी।
होइन, यहीँ बारी बनाउँछौँ होइन।
यहाँ चाहिँ होइन, फेरि जरिवाना गर्ला, हाम्रो हुम्लाको कुरा गरिरहेछ। यस्तै ठाउँमा राख्छौँ अनि सब दाउरा आएको दिदीहरू बहिनीहरू जम्मा भएर अनि नास्ता खान्छौँ, भारी बनाउँछौँ अनि टाप।
त्यो दिनहरू नि यति याद आउँछ मलाई। हो हेरौँ न, यति दामी भ्यू हो। That's the view point at Kathmandu.
गाईले फोहोर चाहिँ जलाएको होला, तर यसरी आगो लाउनु चाहिँ राम्रो होइन, किन यो पिरलले छिटो आगो टिप्छ क्या, आगो लाउनु चाहिँ राम्रो होइन।
लाएर छोड्दैनन् होला।
यो चाहिँ गाई चाहिँ सिउँतो भन्छ है, सिउँतो।
बाजेको इन्टरभ्यू लिन्छ माथि म गएर।
दाइले बिचरा पानी बेच्ने पनि राख्नु भएको छ।
ए बेच्ने छ
हामीसँग अब चेन्ज पैसा 20 रुपियाँ मात्रै छ,
20 रुपियाँ? अरे
20 रुपियाँको आउँदैन नि त पानी, तै पनि मागौँ न 20 रुपियाँमा।
ल ल माग्छु, दिनुहुन्छ नि है कतिको।
है एकछिन सोधौँ दिनुहुन्छ नि।
दिदी क्युआरमा छ नि?
क्युआरमा चाहिँ छ तर ऊ छैन।
डाटा होस् ल होला।
ए 20 रुपियाँ
बुवा पानी छ, क्युआर हुन्छ
हजुर क्युआर म चलाउँदैन बाबु।
दिदी, कति छ तसँग?
क्युआर के के लिने हो?
पानी चाहिँ एक गिलास त अहिले भर्खर तल लिएर आएको।
पानी मात्रै
कति हो पानीको?
30 रुपियाँ
बाजी 20 रुपियाँमा दिनु न, 20 रुपियाँमा हुन्न?
है। 20 रुपियाँमा त मैले
क्यास त हामीसँग, क्यास त 20 रुपियाँ मात्र छ
बस्नु एकछिन।
बसायो। मसँग मोबाइल
दिदी। पे गर्दैन त, पे हुँदैन नि।
के हुँदैन। म बाजेको तपाईँले सब बिक्री गर्नु। आलु ले लो, चाउचाउ ले लो, रोटी ले लो।
आउने तोरे तोरे धेरै
अब माथि धेरै माथि आइसक्यौँ हामी चाहिँ। अब गाइज टोक्दैन नि यसले।
छ्याङ लिएर ए हजुरको
आमा दामी रहेछ त, टोक्दैन रहेछ त। हेलो हेलो हेलो, टोक्दैन रहेछ यार, यति दामी रहेछ कुकुर।
लेख्ने पुग्दैन।
के भन्नु न, डगी डगी भने नि कुकुर नै नाम होला नि यसको होइन? नाम छ नि तिम्रो, नटोकाउमै मलाई। अब छ्याङ लिएर आउनुभयो।
हामीलाई पनि दिनुहुन्छ नि, हामीलाई पनि दिनुहुन्छ।
म त
बुवा अब के गर्नु, यहाँनिर एउटा क्युआर राख्नु क्या, सबैलाई पैसा क्यास कहाँ हुन्छ त?
हामीसँग थियो पैसा, हामीले चटपटै खाउनु क्या।
अहिले मोबाइलमा छ पैसा।
म मोबाइलै चलाउँदिनँ।
20 रुपियाँको के पाउँछ बुवा?
20 रुपियाँमा त आरू
चारवटा पाउँछ।
एक भागको 20 रुपियाँ हो।
ए सबैको 20 रुपियाँ मात्रै, यति धेरै भयो।
आरू खान त
यो एक भाग,
एक भाग रे क्या, एक भाग भनेको जुन भाग लियो नि ल यही भाग लगाउनु।
एक भाग।
मासु गाउँतिर दसैँमा यस्तै गर्छ होइन आमा, मासु काटेर भाग हाल्छ होइन, आँखा बन्द गर्छ एकजनाले।
ल सबैजना उहाँ बाजेकोमा आउने,
एकछिन
त्यस्तो हामी त्यस्तो गर्दैन।
उहाँ आमाकोमा आउने।
म त अब फ्रीमा अलि फ्रीमा पनि खाएर पठाउँछु।
यो त मसँग पैसा होइन,
यो त पनि गर्दैन भने
दियो छन्, दियो खान
एक भाग भनेपछि खाउँ न।
धुनु पर्दैन।
पऱ्यो धोएर ल्याएको मैले टिप्ने बिहानै टिपेर धोएर ल्याएको।
हेरौँ भित्र रातो छ होइन, एकदम मिठो रहेछ।
लिनु नि त एक भाग।
लिनु त्यो छोला छ होला।
त्यसले त तपाईँ पनि खाने एउटा, तपाईँ पनि खाने।
हामी यहीँ खाने हो, लिँदैनौँ।
म त कति खान्छु कति खान्छु, बिहानै 5-6 वटा खान्छु।
गाई यहाँ चाहिँ एकदमै राम्रो ठाउँहरू छ। यो भित्र रातोवाला रहेछ त्यो चाहिँ हाम्रो मिठो रहेछ यार, मिठो।
एक ब्रस घरमा
ब्लग धेरै लामो भयो अब। गाई चाहिँ आमाले चाहिँ यहाँ छ्याङ दिनुभयो होइन, आमाको छ्याङ चाहिँ त्यहाँ म टेस्ट गर्छु है कस्तो रहेछ होइन। हामीले
आमा चाहिँ कति क्युट हुनुहुन्छ क्या, कस्तो राम्रो रहेछ आमा।
कोत्याङमा छ कि भिडियोमा दिन्छ आमा, तर त्यो देखा ल उहाँ
अनि त्यसपछि बुवा रहेछ। मेरो भाइले चाहिँ छ्याङ मागेर खाइरहेछ यार। खाना खा।
ल दामी छ, देख्छ नि त।
नै नै म नखाने भयो नै।
खानु के को छ्याङ हो आमा यो?
ए हामी पनि खान्छौँ नि, हामी पनि नेवार हो। मान्छेले हेर्दा चाहिँ
उहाँ आमा र उहाँ बुवाले एकदमै धन्यवाद, एकदमै मनका। हामीसँग पैसा उसमा छ कि ब्याङ्कमा, नत्र बुवाले अलिकति
म हजुरलाई नास्ता खुवाउँथेँ कि, तर तपाईँसँग अब पैसा बैंक छैन भने
क्यास समाउँदैनौँ कि क्यास।
100 रुपियाँ लिएर आएको थिएन, हामी चटपटे खाएर आएको।
ए
ल बुवा र आमाले छ्याङ दिनुभयो, यहाँ चाहिँ आउनु गाइज।
चटपटेमा चौरामा
हामीलाई थाहा भएन कि तलै खाएर।
त्यहाँ चौरमा मेरो परिवार कहाँ ऊ चल्छ।
ओइ यहाँ सुन्न,
यहाँ छैन।
लाग्दैन नि बुवा ज्वरोलाई खाँदा खाँदा खाँदा।
भरे भरे कति खान्छ।
आमाले पनि खानुहुन्छ नि, छोरीहरूले पनि खानुहुन्छ नि हजुर।
त्यही त नि,
छोरीले छोराछोरीले खान्छ।
मतलब केटीहरूले पनि खान्छ भनेको कि
अरू केटीले हो हिजो त कति खाएर
नाइ, त्यो होइन कि नेवारहरूको केटीहरूले खान्छ नि त।
खान्छन्।
भिडियो चाहिँ के थोरै
मेरो छोरीले खाँदैन, छोराहरूले खाँदैन। मेरो छोरा त विदेश छ एउटा।
रमाइलो हुनुहुँदो रहेछ आमा र बुवा। अर्कोचोटि आउँदाखेरि तपाईँले केही लिएर आउँछु म जसरी नै।
सधैँ भेट हुन्छ नि, दिनदिनै बस्नुहुन्छ।
ए यहाँ म सधैँ दिनदिनै।
अर्को शनिबार आउनुहोस् है बुवा।
अर्को शनिबार आउँदाखेरि बुवाहरूलाई हाम्रो तर्फबाट।
के ल्याइदिनु भन्नु खाने हो?
ए केही पनि।
बाइकमा बसेर बेला
हामी जाँदैछौँ है गाई, जब ऊ माथि डाँडामा गइयो, अझै घर फर्किन लागेको है। बाइक त रन्किया होला अहिले तातो, पानी हाल्नु छ्याङ पनि मागेर खाइयो।
मागेर खाइयो।
उहाँलाई चाहिँ हामीले केही ल्याउने भनेका छौँ। अब नेक्स्ट टाइम आउँदाखेरि उहाँले केही लिएर आउनु पर्ला, के ल्याउँछन् त्यो दिन पनि भ्लग आउँछ है। अब तपाईँहरू घुम्न आउनु यहाँ चाहिँ काठमाडौँ जोरपाटी भन्दा चाहिँ कहाँ हो
गोकर्ण।
त्यो कुरै बुझ्दैन। जोरपाटी भन्दा लोकेसन दिइरहेको छु क्या, जोरपाटीबाट भित्र आउने गोकर्णेश्वर भनेर आउने होइन, ट्याक्कै गुगलमा हान्नुभयो भने यहाँ गोकर्णेश्वर भनेर देखिन्छ, त्यहाँ आउने यो जङ्गलमा। अब मलाई पनि त्यति लोकेसन थाहा छैन कि, म पनि काठमाडौँमा नयाँ हो, अहिले 1 महिना भयो। अनि आज म फर्स्ट टाइम आउँदै हो यहाँ। बिहान एकचोटि आएको थिएँ, मेरो दाइको छोरा चाहिँ यहाँ 8 वर्ष भयो क्या बसेको, अनि उसलाई सबै थाहा छ कि यहाँको बारेमा। अनि उसले चाहिँ लिएर आएको थियो यो रोडसम्म। अनि अहिले चाहिँ दुईजना म चाहिँ यहाँ माथि गएको। अनि अब डेली भ्लग आउँछ मेरो। यही सुकेको स्वरलाई चाहिँ भाइरल बनाइदिनु पऱ्यो है गाइज, प्लिज है। मेरो सुकेको स्वरलाई चाहिँ एकदमै भाइरल बनाइदिनु पऱ्यो गाइज। हावा दिदी यहाँ चाहिँ सबैभन्दा मन पऱ्यो भने हावा क्या, शीतल हावा चलिरहेको छ भने त्यहाँ काठमाडौँमा यति त्यो हावा छिर्ने ठाउँै छैन, त्यो घरहरूले त्यहाँको जनसङ्ख्याले गर्दा होइन, पपुलेसनले गर्दा त्यहाँ हावा छिर्ने ठाउँै छैन कि, त्यही भएर यहाँ कस्तो हावा पनि दामी चलिरहेको छ।
एकदम।
बेल्ट लाउन बिर्सेर यहाँ प्यान्ट झराइ झराइ गरिरहेको छ है, बेल्ट बाँध्न बिर्सेर मैले। अनि हाम्रो हेलमेट र बाइक चाहिँ तल राखेको छु। बाइक त हराउँदैन, हेलमेट चोर्छन् कि भनेर डर लागिरहेको छ कि मलाई। हेलमेट पनि मेरो बब्बाल फेभरेट हेलमेट हो कि। बाइक किनभने म त्यही हेलमेट किन्छु सोचिरहेको थिएँ कि पहिल्यैदेखि। अनि अस्ति हेर्न गएको राम्रै लाग्यो, सस्तोमै पाइयो, 3500 4500 भन्नुहुन्थ्यो, अब डिस्काउन्ट गरी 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 3500मा ल्याएको मैले त्यो हेलमेट चाहिँ। अब इत्यादि त हो, कहाँ हो हुच्चिरहेको माथिहरू यस्तो बुढिया बड्डासम्म सेटिङ आइसक्यो, माथि होइन बुढिया बड्डासम्म गाई यस्तो यङ केटी होइन, बुढीको बड्डोसँग आएको छ पैसाको लागि।
दाउरा हेर्नु न।
अनि त्यस्तै हो, र त्यस्तै हो, जित्ने पोर्चुगलले हो है गाइज। अस्ति क्रिस्टियानो रोनाल्डोले होइन गाइज धेरै गोलहरू मिस्टेक गर्यो भनेर कुरा काटेर मान्छेहरू। 2022को वर्ल्ड कप पनि होइन हात थाकेको गाइज यार। 2022को वर्ल्ड कपमा पनि ओपनिङ गेम के अर्जेन्टिनाको फर्स्ट गेम साउदीबाट 2 गोल खाएको थियो कि, लास्ट उपाधि त्यसले नै उचाल्यो नि त। त्यही भएर फर्स्ट गेमलाई जज कहिले नगरौँ कि, यो ग्रुप स्टेज हो। पोर्चुगलले आउने त्यो उसमा जित्यो भने ग्रुप स्टेजबाट गइहाल्छ। त्यो कङ्गोबाट हो नि, कङ्गो पनि त जान सक्छ। अब कङ्गो त मलाई भनेको थियो भनौँ, कङ्गो चाहिँ 100% त्यो राउन्ड 32मा पुग्दै पुग्दैन। ल मैले भनेको छु भनौँ कि भविष्यवाणी नै भयो। दुई छिटो आइज न। अनि हामी चाहिँ जान लाग्यो यहाँ रोडमा पुगिसक्यो। यहाँबाट रहेछ, उताबाट चाहिँ सिँढी रहेछ क्या टक्कै। अनि यहाँबाट चाहिँ यस्तो अहिले राम्रो छैन बाटो चाहिँ। यता आउँदाखेरि उताबाट आउनु नि तपाईँहरू, यहाँबाट आउनु, किनभने यहाँबाट अहिले बाटो राम्रो छैन, उताबाट सिँढी रहेछ क्या। ल ल ल म चाहिँ बाइक लिएर आउँछु यहाँनिर। अनि दिदी चाहिँ यहीँ बस्छु र बाइक र मेरो हेलमेटहरू लिएर आउँछु। अब बाइकको अब सिट त यस्तो तात्यो होला के भन्नु, अब चाक पर्छ अब एकछिन।
अब चाक पोले नि पोल्छ, अब जे पोले नि पोल्यो। अब म चाहिँ जानुपर्छ। अब गोप्रो छैन क्या गाइजर, बाइकमा भिडियो बनाउनै मिल्ला छैन क्या। गोप्रो भइदियो भए त राम्रो हुन्थ्यो।
यही हो
कस्तो?
बाटो, यही हो।
अँ।
पछि भिडियो काट्नु क्या।
गाइज हामी चाहिँ अब जान लाग्यो हो होइन, घुमियो जे आज मजाले घुमाइ चाहिँ बब्बाल भयो है आज गाइज। दिदी यसरी बसेर मलाई अब गोप्रो छैन नि त, अलिकति गाह्रो गाह्रो भइरहेछ हामीलाई भिडियो सुट गर्न। एउटै हातले गर्दा नि हुन्छ, एउटै हातले गर्दा नि हुन्छ।
यो पानीको धारा।
अगाडि ल्याऊ मोबाइल चाहिँ, मेरो माथिबाट ल्याऊ, कुमबाट ल्याऊ न मोबाइल, मोबाइल कुमबाट ल्याऊ, कुमबाट माथि यहाँबाट देखाउ। अब के बोल्दै जाऊँ न, बोल्दै जाऊँ न, के बोल्दै जा कि भ्लगमा।
म बोल्दै जाऊँ। ए यो मेरो भाइले बोल भनिरहेको रहेछ, म त बोल्नै नसकेर गाइस। म चाहिँ ऐनामा छु है गाइस, हेर्नु त। गरेर आएको छु, तर यस्तो ठाउँ चाहिँ मलाई कपाल दामी लाग्यो यार। आइफोनको र स्यामसङको भिडियो मिक्स गर्दा रिमिक्स कस्तो आउँछ र क्वालिटी सेम आउँछ?
यस्तो जङ्गलहरू भ्यूहरू तल त भ्यू त तल
गाइस यस्तो राम्रो ठाउँ छ, घुम्न आउनु होला। म पनि आएँ आज, नेक्स्ट टाइम पनि फेरि आउँछु। यस्तो भ्लगमा चाहिँ जहिले भन अगाडि बजाउनु। राष्ट्रिय शहीद तथा निजामती पार्क। हम इधर इधर नहीं है, इधर।
होइन,
हाँ।
15।